र म यहाँ खाना तयार भइसक्यो मेरो। यहाँ ऊ छ, भात छ, यो सेमीको तरकारी अहिले भर्खर पकाएको है, पिँडालु सेमीको तरकारी, चरचरे आलु, चरचरे आलु हो भुटेको चरचरे आलु भन्छ नि। यहाँ मासु पनि छ, अनि यो टमाटर चटनी वा टेस्टी खाना म खाँदैछु है साथीहरू। सब्जी पिँडालु र यो सेमीको सब्जी बहुत टेस्टी हुन्छ कि यस्तो गाउँमा एकदम लतक्क यस्तो मिठो बने साथीहरू। हाम्रो यो गिरबारी है, गिरबारी। आज म फेरि कहाँ जाँदैछु त? रेलै सलल आज फेरि। ल कस्तो राम्रो बाटो बन्यो के त है। देवी दिदीहरू यहीँ हुनुहुन्छ क्या? कति राम्रो बनेछ यहाँ भवन। तल खरतिर त पुरै घर बनेछ त। ए कस्तो राम्रो घरहरू यता त।
बेचिरहेको थिएँ माछा जाल, यो जाल हो क्या माछा मार्ने।
ए यो घिरबारी बजार, कति घिरबारी बजार सब बन्द छ नि त, ढोका खोले छैन नि त। यता खोले।
बोले नि सबै।
ए घिरबारी बजार।
सबै।
ल साथीहरू यहाँ के अरे सामुदायिक चिकित्सालय यहाँ आएको है। यहाँ बिमारी हुनुहुन्छ, आमा भेट्न आएको, यहाँ दबाई गर्न आउनु भएको छ। यहाँ मेरो कान्छी बहिनी छोरो, यो कान्छी बहिनी है मेरो, म जस्तै छ बहिनी।
बाबु छोरा
बहिनी आफ्नो सासूलाई यहाँ दबाई गर्न ल्याएकिन्। कस्तो राम्रो छ है यता त।
यता देखाउने घरि सर बनाएर
ल यिनीहरू आमा छोरा कति राम्रो है ठाउँ यहाँ।
यता
पुरै एक्सर्साइज के के गर्ने होला होइन। यस्तो घुम्ने रहेछ, यता कहाँबाट आउनु भन्दै।
यता।
आधुनिक प्राकृतिक चिकित्सा भवन। मेरो राम्रो आउनु कि मेरो नबनाउ एक्सर्साइज गर्ने हो नि यहाँ होइन।
हजुर
कस्तो खाले बिमारी हो?
हजुर पुरै घोडा ढाड।
पुरै यस्तै खाले बिमारी, प्यारालाइज होला, घुँडा दुख्ने,
हजुर पिनास हुने, घोडा दुख्ने, ढाड नसा च्यापिएको सबै
ए सबै ठिक हुने रहेछ। कति राम्रो अलगै कोठाले रहेछ क्या। यहाँ गर्न पाइन्छ एक्सर्साइजहरू।
पुरै गर्न पाइन्छ।
कति राम्रो है, कति राम्रो।
दिदी दिदी
कता हो?
होइन
मेरो त राम्रै आउनु न। कता आउनुहोस् त आमा? हो खै आमा कता आउनुहुन्छ?
उताभित्र होइन कि यतै हो कि भन्नुभएको त, त्यही हजुरले देखाएको कि।
यता हो? यतै हो, जाउँ। ए यता
बाबु आऊ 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 यता।
कति राम्रो धुपीहरू है। यही कपडा धुन पाए नि सबै है, आनन्द रहेछ यतै बस्नु।
नखाना त हुने खाना खाने हो त्यो रुममा आइछ।
ए हो,
पहिला मालिस गर्न जाने त्यता हो, अहिले एक्सर्साइजहरू यहाँभित्र हो।
ए यताभित्र गराइरहने हो।
कति धेरै हो
ए कता यता?
खिच्नु यहाँको मेन गेट।
कति सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली 16 रजहर नवलपुरमा।
रहेछ है यहाँ। जाने त
काउन्टर
ए अन्त आमा कहाँ हुनुहुन्छ?
उतापट्टि बेडमा
ए सफाइहरू गर्न आइरहन्छ न।
दिल्ली दिल्ली।
ए भाँडा भाँड्नु पर्ने नि आनन्द हुन्छ। नमस्कार।
हेलो।
ए नमस्कार आमा, नमस्कार। ए ल नमस्कार। सन्चो लाग्यो हजुरलाई?
अलि बेसी भयो।
ए हो त यस्तो धेरै होइन विषय भएछ।
को चाँडो आउनुभयो?
म त आइहालेँ भेट्न यहाँ।
बस्नु न।
ए ठिकै रहेछ होइन, चप्पल यता बाहिर।
ल बस्नु। हजुर।
ए हातहरू सबै अहिले चल्यो होइन?
चलाउनु भएको छ अहिले त अलिअलि।
अलिअलि चले
ए हो त नि, उतिखेर त त्यस्तो बिरामी हुनुभयो भने म त कस्तो डर लाग्यो कि उति भएर
ठिक भयो।
बस छोरा,
अन्त धेरै
हो, थाहै पाएको थिएन मन त।
त धेरै विषय भएछ नि अहिले त।
चप्पल चप्पल लाउनु दिदी, चिसो छ।
ए होइन, हुन त के मजा लाग्छ कि हुन त फोहोर हुन्छ,
लाउनु कि केही हुन्न कि, लाउनु केही हुन्न, चिसो छ।
केही हुन्न,
बस छोरो।
बिमारी भएको थियो नि, इन्फेक्सन हुने भन्नु पर्यो।
ल
हुँदैन, झन् लाउनु पऱ्यो, नलाएर झन् बिरामी भइन्छ।
ए हो नि त, हात पनि चल्यो पुरै। ए यो देउरीपट्टि हो धेरै भएको?
अलिअलि चल्यो, यतिको चल्यो,
दाहिने दाहिने हो।
ए यो दाहिनेपट्टि हो?
हजुर।
ए चल्यो रहेछ अहिले त
अलि उता बस नि
यस्तो
है।
छोरो, अलि उता बस नि।
कोक्रो भएको यस्तो भएको
यस्तो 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 गरेर होला।
हो त्यहाँ बस।
एक्सर्साइज गर्न दिइहाल्छ नि हो त्यो यस्तो
अँ, उहीँ त दिनुभयो, यहाँ त छैन, उहीँ जानुपर्छ यसो।
त्यो दिए होइन।
हो त्यसैले कि यस्तो एउटा ऊ हुन्छ कि गोलो बल जस्तो हुन्छ हो, त्यसले यस्तो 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 गर्दा
हजुर। बल। हजुर।
दिदीलाई भोक लाग्यो
लागेको भाइलाई खाना खान आएको हजुरहरू यहाँ बिमारी बिचरा।
किन भोक लागेको थिएन?
यहाँ त औषधि त्यही जडीबुटीकैबाट हैस औषधि गर्ने नै, यस्तो खाएर होइन सर, मालिसै गरेर लगाएर।
ए त ला, ए मालिसै गरे ठिक हुने।
हजुर, एक्सर्साइज र मालिस है सर।
ए त
खाना दुबोको जुस र जमराको जुस रहेछ खाना।
बाबु कुन चाहिँ यहाँ रे?
यो कहाँ छ छोरो?
ए
कस्तो छ बिरामी भएर एकदमसित होइन, हजुर कति बिरामी हुनुभयो।
कस्तो यहाँ भेटाउनु।
यहाँ नजिकै हो यहाँ त नि।
नजिकै है
आउनु भाइ यतै भयो।
आउनु उहाँ कहाँ बुहारी हुनुहुन्छ उहाँ?
आमाको भाइ
हो,
ए
आचुमा कति राम्रो कि क्यामेरा।
यहाँ आमा हेर्नु, यहाँ आमा बेसरी बिरामी हुनुहुन्थ्यो, अहिले यस्तो ठिक हुनुभएछ। कति एक महिना जतिमा है?
हजुर, एक महिना।
एक महिना जति भयो।
प्यारालाइज भएको पुरै होइन, शरीर पुरै भएको हो।
यहाँ आएको त 11 दिन भयो, यहाँ आएको 11 दिन भयो।
ए अहिले त यस्तो बोल्नु भएको यति राम्रो, एकदम आफैले पनि कोसिस गर्नुपर्छ कि ठिक हुन। कोसिस गर्नुभयो नि उहाँले होइन, त्यही भएर त्यति छिटो यति ठिक हुनुभयो। अब आफ्नो ख्याल राख्नु होला होइन। अब प्रेसरले गर्दा त्यस्तो भएको है हजुरलाई, प्रेसरले हानेर पुरै प्यारालाइज, पुरै शरीर नचलेर अन्त
हो त नि, त्यस्तो भएर उतिखेर नआएर हेर्नु त, नआएर गर्दाखेरि त्यत्तिकै गरेको टक्रक्कै परेर।
हो त नि। टेन्सन नलिने होइन, आफ्नो अब ख्याल राख्ने त्यो गर्नु होला राम्रोसँग।
त्यही भएर।
त्यो चिकित्सा यो सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली 16 रजहर नलपुरमा। यो नसा सम्बन्धीको यहाँ डाक्टरहरू बस्नुहुन्छ।
को हुनुहुन्छ नि उहाँको हजुर?
मेरो बहिनीको सासू हुनुहुन्छ।
ए बहिनी सासू।
हजुर हजुरको नि यो बिमारी?
ए घुँडा दुखेर
ए ठिक भएको?
दुखाइ अलिक कम छ।
ए अन्त ठिक हुन्छ। कति राम्रो ठाउँ रहेछ बस्न, हस्पिटल जस्तो नै कि अन्त।
यहाँ यस्तो छ है यहाँको नजारा, बाहिरको नजारा। यता ए ल यहाँ बहिनी, मेरो कान्छी बहिनी, यो छोरो भयो, यो उता फर्किआएछ भिडियो बनाइ भने मम्मीले।
उता फर्क न, नफर्केको हेर्नु।
ल ल हामी दिदीबहिनीको बनाइदेऊ खान्छ, हामी दिदीबहिनीको बनाइदेऊ त।
छोरो त मभन्दा पनि ठुलो भएछ। बनाइदियो छोरो।
ल हामी दिदीबहिनीको को राम्रा, हामी दिदीबहिनीको राम्रा।
को राम्रो छोरो?
ल मेरो लिपस्टिक लगाइएन।
दिदी बहिनीभन्दा पनि दिदी भर्खरको होला छोरो देखाउनु यता, अलिक उता देखाउनु।
पेटै ठुलो भात त 3 धानी भात खाएर आज झन् त्यो झन् ठुलो गराउँदैन
तिमीलाई गराउँदैन त्यहाँ गाईको दुध खाने छ।
हो। यता पुरै खेतीपाती होइन, यता हस्पिटल, यता एकदम ताजा ताजा सब्जीहरू फ्रेस फ्रेस, यहीँको सब्जीहरू बिरामीहरूलाई खाना दिने अनि उहाँ गाईहरू भैँसी पाल्ने है।
हजुर, यहीँको साग मुला
कति राम्रो ठाउँ हो, सागहरू यतै खेतीपाती गरौँ चाहिँ भयो मलाई।
म बनाइदिन्छु।
कस्तो राम्रो ठाउँ। कति दुःख आफूले सिधा कति गाह्रो आफूले उचाल, खै उचाल्नै सकिने आमा, कति दुःख आफूले आफूलाई उचाल्नु, कसरी उचाल्ने खै त यता उचालिन्छ।
नाइ, भाँचिन्छ।
200 किलो छु क्या हो, यो त किन यस्तो उचाल्नु नसकेको? ए अलि त अलि नि त।
खुट्टा लाउने हो।
यसरी गर्नु बेसली गर्छ बेसली।
ए आज मैले 20 किलो वजन घटाएरै छोड्छु आज।
अब एकछिन झर्दा त
के हो?
खै यहाँ रमेश शर्मा 40। ए यहाँ ऊ पनि रहेछ शिला। ल एक्सर्साइज क्या कसरी हो? आज म 20 किलो कमसेकम पनि 20 किलो त घटाएर, यता हेर, आज म कमसेकम 20 किलो त घटाएरै छोड्छु है सर। खै बाबु आऊ एक्सर्साइज गर्नु है भयो। कमसेकम 20 किलो घटाउँछु है मैले आज। ल यो भयो। कति दुःख मेरो आफूलाई उचाल्नु, कति दुःख आफूले आफूलाई उचाल्नु कति दुःख। ल यतापट्टि बाबु कसरी हो के कसरी यसरी? आज त मैले 20 किलो घटाएरै, आज त मैले 20 किलो घटाएरै छोड्छु है मेरो। ल यसरी हो खै, ए खै त यस्तो त 20 किलो घट्छ त आज, 20 किलो घटाएर जाने भने खै त, खै त आफूले आफूले उचाल्नै सकिन्न,
खुट्टा छोड्नु न, खुट्टा छोड्नु न, खुट्टा छोड्ने होइन र?
खै उचाल्नु कहाँ सकिन्छ।
हो हो।
यसो
20 किलो घट्ने भन्नुभयो दिदीले यहाँ एक्सर्साइज।
यो खै त तान्नै नसक्ने, कति दुःख आफूले उचाल्न आफैलाई। हे भगवान्, उठाउनु पऱ्यो भएन। यता यता ल, यता
आज त 20 किलो घटाएर।
ल है आमा छोराको एक्सर्साइज
ल। आज त 20-30 किलो त घट्छ होला।
एक्सर्साइज सुरु। घट्छ घट्छ, बेलुका पनि एक थाल दिएपछि त घट्छ।
दुई थाल सेपी
बेलुका एक थाल दिएपछि त घट्छ, यत्तिको एक्सर्साइजले त।
भयो।
आइसकेको बहिनी तिमी आउने यता, आइसकेको भिडियो बनाउनु तिमी आउने दुखी भयो।
छोरा बाबु
भान्जा आउन आउन यहाँ बहिनीको मेरो बनाइदेऊ के, छिटो आउन। यो बाबु आयो हाँसेर, म आज 20 रुपियाँ त घटाएर जान्छु भनेको त
किन? ए
यो आयुष मान्दैन कि। आउन म कहाँ जिममा जानुपर्छ। दिदी अन्तिको मेरो बनाइदेऊ।
ऊ त्यो कोदो कोदो
ओहो कोदो बडा छोराको हात कोदो ठटाउँदाखेरि रातै भह फोरा उठेर रातै भएको
के हो फोरा निस्क्यो?
त्यहाँ पहाडमा
हो। आमासित हजुरआमासित कोदो ठटायो हो। ओहो छोराले त
ल बहिनीको मेरो बनाइदेऊ।
म त खेलेको छैन,
कसको घट्ने है त आज?
म त झन् जान्दिनँ कहाँ
आज दिदी बहिनी चढेपछि यहाँ पञ्चर हुने रहेछ।
कता होला नि
यस्तै
यसरी।
को छिटो है ल, घुइँ घुइँ।
ओहो कहाँ समात्नु हजुर त यहाँ होला नि समात्नु त।
ए
फुटो फुटो नै हो आज।
खै त बहिनी मच्छ कि खै त म मात्रै मच्छु नि। 20-30 किलो घट्छ कि आज त दिदी दिदी बहिनी।
ए यस्तो अन्त ए म त डर लाग्यो।
ल भयो।
कहाँ समात्नु भएको हजुर त यसरी?
अँ यहीँ के हात यहीँ यसो समात्ने भयो। अब कता एक्सर्साइज पनि भयो। यो सिधै बनाउने भिडियो बनाउने। यता यहाँ एक्सर्साइजको गर्ने ठाउँ पनि रहेछ है। यो सिधा सिधा बनाउने।
भाग्ने हो त्यसमा त।
ए त्यसरी उता खुट्टा पछाडि गर्ने।
ऊ अनि त्यसमा रोटिन्छ खास खास हो कि
मौरीको गाह्रो है यहाँ। मौरी छ क्या? ए मौरी रहेछ, ऊ यहाँ उडेछ मौरी। यहीँको मौरी निकालेर यहाँका बिरामीहरूलाई खान दिँदैछन् है। ओ यता तोरीबारी।
तोरी यता हेर्नु न, तोरीको जडीबुटीको रस खाएर मौरीले
ए यो त्यही तोरीको फुलहरूको रस खाएर होइन यहाँ मौरी
छोरा है। यहाँ प्याट बिरामीलाई
राम्रो हुन्छ अरे क्या त नि। कस्तो राम्रो तोरी है यहाँ। सब्जीहरू त्यहाँ आलु गोबी सब्जी रहेछ,
रजहरको
रजहर कति राम्रो। ल एक्सर्साइज पनि भयो गरियो है। अब जान घुमाउने हो मान्छे त्यहाँ।
यस्तो
यसरी
हो त्यसरी घुम्ने, खुइ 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 घुम्ने, फुन फुन फुन
ए पनि चिख्लिने फुल खै छोरा घुम्न परेको
चक्कै
चक्कर लाग्ला। यहाँ बनाइ ल
त्यत्तिकै आफै घुम्ने।
बनाइदियो
ए बसेपछि आफै
सिधैमा बनायो भिडियो। ए बहिनी
यसरी समातेर
होइन।
बनाएको यहाँ चढ्छु यहाँ, यहाँ ल बनायो।
कसरी
सानो गर, सानो यसरी कता हो यो? भयो जान।
चलाउ छोरो, चलाउ।
कता गयो? नाचेको कहाँ छ मिक्सर?
ल अटोमा गएको।
हो, त्यही पाइन्छ होला न अगाडि। ल साथीहरू, म फर्किसकेँ है। यहाँ बहिनीलाई भेट भएर दिदी बहिनी भेट भइयो। अब फर्किनु पर्यो, छुट्टिनु पर्यो। कहिले अब फेरि भेट हुने हामी दिदी बहिनी। ल
छिट्टै फर्केर आउनु।
फेरि आएपछि आउँछु भेट हुन।
हस्।
ल फेरि ल यहाँबाट अब हामी दिदी बहिनी कहिले भेट भइन्छ है।
टाइगर चोक पुग्न परेन कि अलि यतै।
यसरी राम्रो आउँछ,
आउनु, यहाँबाट फोटो खिचिदिन्छु, आउनुहोस्।
सिधा गराएर। ल हामी अब दिदी बहिनी मेरो झन् के दिदी बहिनी अब छुट्टिनु पर्यो है।
कति नराम्रो नराम्रो। ल
ल बहिनी है, ल ल ल हुन्छ, फेरि अर्को साल आउँदा फेरि भेटौँला है।
हस्, राम्रोसँग जानु, कुहेर फोन गर्नु। हुन्छ,
ल ल बाई बाई, ल बाई बाई, ल बाई गर।
बाई बाई। छोरा पनि राम्रोसँग जाऊ, कुहेर फोन गर। अन्त भोलि पर्सि आऊ है।
ल अब छुट्टिनु पर्यो है दिदी बहिनी। ल जाऊ है त, ल बाई बहिनी, बाई बाई।
हुन्छ ल, बाई।
ल जाऊ, कहिले भोलि फर्किन्छ हौ?
हुन्छ, भोलि बुवा आउँछु ल।
ल नि त, ल ल फेरि ल जाऊ।
हुन्छ
के गर्ने, ल ल फेरि ल जाऊ जाऊ, गुम्मा परे बस्छ।
हुन्छ हुन्छ।
यो रजहर बजार है साथीहरू, यहाँ रजहरमा आछौँ हामी है। यहाँ हामी निस्किसक्यौँ यहाँ बहिनीलाई भेट गरेर। अनि यता यस्तो नजारा लिन पर्यो है, घाम डुब्न लागिसक्यो। अब गाडी पनि इन्तजार गर्दा गर्दा गाडी खै आएन, त्यही भएर यता हिँड्दैछौँ गिटबारी जानलाई। यसो अगाडिसम्म हिँड्दै गर्नु पर्यो। अहिले आउला फेरि गाडी, खै आएन त बसै पुगिन्छ पुगिन्छ है यहाँ हिँड्ने त। यो बजार है रजहर बजार, यस्तो छ रजहर बजार पुरा। यति राम्रो छ रोड, यति फराकिलो रोड बनेको छ, दोकानहरू धेरै उभिनु है। इन्तजार गर्दा गर्दा उहाँबाट आउँदैछ बस है। अब यही बसमा जान्छौँ हामी। काउसती ओ my God,
कहाँ बाबु? आउनु।
लाइट बल्यो हजुरको मोबाइलको।
हजुर ए
होइन ल अहिले उता एउटा सिट पाउँछ।
हजुर कसरी जाँदैन
ल ल
उता हो उता।
पाउँछ पाउँछ, यहाँ
ल बन्द गर्दैन।
दुईजना होइन,
हजुर
दुईजना चाहिँ कहाँबाट त त्यहाँबाट बाढी।